स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरको शुभ नाम चाहिँ अलिकति।
म यो काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको इन्जिनियर तथा यहाँको सूचना अधिकारी विश्व विजयलाल श्रेष्ठ।
जुन काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गत अहिले के के भइरहेछन् खास गरी अब?
यो काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भनेको यो आयोजना चाहिँ करिब करिब एक दशकै भयो यो आयोजना चाहिँ स्थापना भएको र यसको चाहिँ सुरुमा चाहिँ यसको चाहिँ कार्यक्षेत्र चाहिँ अलिकति सानो थियो, एउटा दुईवटा रोडहरूलाई मात्रै हेरेर चाहिँ कार्यक्षेत्र थियो भने पछि चाहिँ यो 5 वर्ष 67-68 सालदेखि चाहिँ यो काठमाडौँ उपत्यका सडक विस्तार आयोजनालाई चाहिँ यसको कार्यक्षेत्र विस्तार गरेर काठमाडौँका कोर एरियाहरू जुन मेन सिटीबाट चाहिँ बाहिर जोडिने कोर एरियाहरूलाई पनि डेभलप गर्न पर्ने उद्देश्यले ठुला सडक आयोजनाहरूलाई विस्तार गर्ने गरेर कम्तीमा पनि यो 20-22 मिटरका रोडका बनाउने गरेर यो जिएलडी मापदण्ड भन्छ एउटा चाहिँ यो गाइडेड ल्यान्ड डेभलपमेन्ट भनेर यो काठमाडौँ उपत्यका विकास प्राधिकरण पहिला धेरै पहिले यो काठमाडौँ नगर विकास पहिलाको व्यवस्था हुँदा काठमाडौँ नगर विकास समितिले चाहिँ गरेको र यसलाई चाहिँ अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरणले आउनरसिप लिएको एउटा जिएलडी मापदण्ड छ। त्यो जिएलडी मापदण्ड अनुसार चाहिँ यो 14 मिटरभन्दा ठुला सडकहरूको चाहिँ डेभलप गर्ने चाहिँ विस्तार गर्ने चाहिँ उद्देश्यले यो आयोजनाको लागि कार्यक्षेत्र तोकिएको छ। त्यस हिसाबले चाहिँ यसले हामीले विगतमा चाहिँ त हामीले चाहिँ यो आयोजनाहरूले राम्रै काम नगरे नै होइन, हामीले चाहिँ गरेका थियौँ र यसभन्दा अगाडि 40-45 किलोमिटर सडकहरू चाहिँ विस्तार गरेर हामीले चाहिँ ह्यान्डओभर गरी पनि सकेका छौँ। यो आयोजना अस्थायी प्रकृतिको आयोजना हो र यसले चाहिँ निर्माण विस्तार काम गर्छ र गरिसकेपछि यसको चाहिँ हाम्रा अर्को चाहिँ स्थायी प्रकृतिका हाम्रो चाहिँ सडक विभागकै अर्को अङ्ग छ, डिभिजन सडक कार्यालय, उसलाई हस्तान्तरण गर्छ। र हाल चाहिँ यो 71-72देखि चाहिँ रनिङ भएका ठेक्काहरू चाहिँ अहिले सम्पन्न भइसकेका छैन र तिनीहरूलाई चाहिँ हामीले निर्माण कार्य गरिरहेका छौँ र मेन चाहिँ 9वटा सडक र 2टा पुल चाहिँ अहिले रनिङ छ। र यसको उद्देश्य भनेको यो कोर एरिया अघि नै भने कोर एरियाको सडकहरू चाहिँ जुन 5-6 मिटर 7-8 मिटरको ऊ छ त्यसलाई चाहिँ अलिकति विस्तृत चौडा गर्ने र चाहिँ अलिकति यातायातलाई सुविधाजनक रूपमा गर्ने र सहरी सडकलाई चाहिँ सुविधाजनक रूपमा चाहिँ विस्तार गर्ने उद्देश्य हो। र यसको क्रममा चाहिँ हाम्रो चाहिँ सडक यो अहिले 71-72 भन्दा अगाडिका सडकहरू चाहिँ करिब करिब कम्प्लिट भएर हामीले हस्तान्तरण गऱ्यौँ भने 71-72देखि हाम्रो सडकहरू रहेको छ। हाम्रो सुरुमा त यो 2-3 वर्षभित्रै यो सबै सडकहरू चाहिँ सम्पन्न गर्ने थियो, तर यो विभिन्न किसिमका चाहिँ बाधा अडचनहरूले गर्दा चाहिँ यो चाहिँ अलिकति लिङ्गरिङ भइरहेको छ।
जुन सम्पन्न गर्ने जुन समय भन्दा कटिसक्यो भने यो कारण चाहिँ कट्नुको कारण चाहिँ के हो?
यो हाम्रो चाहिँ के छ भन्दाखेरि यो मैले अघि नै भने 6-7 मिटर चौडा भएको सडकलाई 20-22 मिटर बनाउनु छ। काठमाडौँ जिल्लाभित्र 22 मिटर छ र भक्तपुर र ललितपुरमा चाहिँ के अरे 20 मिटरको चौडा छ। तपाईँले त्यहीँ बुझ्नु होला, हामी चाहिँ भइरहेको 5-6 मिटर सडकहरूमा चाहिँ बनाएपछि 20 मिटर बनाएपछि त्यो भित्र चाहिँ सम्पूर्ण यो त सहरी सडक हो, यो कुनै भर्जिन ल्यान्ड पहाडको भर्जिन ल्यान्ड होइन। सहरी सडक भए नाताले त्यसमा घरहरू छ, टहराहरू हुन्छ, कम्पाउन्ड वालहरू हुन्छ, विद्युतका पोलहरू हुन्छ, खानेपानीका उहरू हुन्छ, त्यो सबै त्यही 6-7 मिटरको एराउन्ड the वेमा चाहिँ डेभलप भइरहेको थियो। त्यसलाई अब हामी एकैचोटि 20 मिटर 22 मिटर बनाउनु पर्दा त त्यो सबैहरू घर टहराहरू भत्काउनु पर्यो। त्यो घर टहरा भत्किसकेपछि विद्युतका पोलहरूलाई फेरि त्यसलाई सार्न पर्यो, अब खानेपानीका लाइनहरू पर्यो उसमा भने त्यसलाई सार्नु पर्ने होला, ढलहरूको चाहिँ समस्या होला। यी सबै कारणबाट चाहिँ हामीले तोकिएको अनुसार चाहिँ गर्न सकेन। हाम्रो लक्ष्य त्यो यसलाई चाहिँ बढीमा 3 वर्षभित्र चाहिँ हाम्रा त्यो बेलाका ठेक्काहरू चाहिँ सुरुका ठेक्काहरूलाई 3 वर्षभित्र थियो, अर्को वर्ष नै भएको थियो, त्यसैले 3-4 वर्षभित्र सम्पन्न गर्ने चाहिँ थियो लक्ष्य। तर अर्को कुरा के हो भने यो चाहिँ जुन किसिमले यो घर टहराहरू पऱ्यो नि हाम्रो राइट अफ वेभित्र जिएलडी मापदण्ड मैले अघि भने जिएलडी मापदण्ड अनुसार काम गर्ने चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणको अर्को अफिस छ, उसले चाहिँ जिएलडी मापदण्ड अनुसार चिन्ह लाउने, डिमार्केसन गरेर चाहिँ लाइन चिन्ह लगाइदिने, अनि त्यसमा परेका घर टहराहरू भत्काउने, त्यसमा मुआब्जा दिनु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो, क्षतिपूर्ति दिने, त्यो सबै काम काठमाडौँ उपत्यका विकास प्राधिकरणको हो। अनि उसले त्यति गरिसकेपछि भत्काएपछि खाली भएको ठाउँमा निर्माण स्ट्रक्चरको कामहरू मात्रै हामीले गर्ने हो, हाम्रो त्यस किसिमको चाहिँ ऊ छ। अनि अब भइदियो के भने उसले पनि गर्न त नगरे नखोजे आएन, गर्न त गरिरह्यो, हामीले पनि गऱ्यौँ। तर भइदियो के भने स्थानीय जब चाहिँ हाम्रो यो 72 सालको संविधान जब आइसकेपछि चाहिँ स्थानीय उहरूले चाहिँ उपभोक्ताहरू उहरूले यो जग्गाको समेत मुआब्जा चाहियो भनेर उनीहरू मुद्दामा जाए, कतिपय ठाउँहरू मुद्दामा गए, कहीँ सङ्गठित विरोध गरे। हामीले यसभन्दा अगाडि चाहिँ विकास प्राधिकरणले चाहिँ घरहरूको मात्रै क्षतिपूर्ति दिन्थ्यो, जग्गाको दिन्थेन। अनि उनीहरूले जग्गाको चाहिँ चाहियो भनेर मुद्दा हो, मुद्दा गएपछि स्टे अर्डर जारी गरिदियो अदालतले। स्टे अर्डर जारी गर्ने साथ त्यो ठाउँमा हामीले काम गर्न सक्ने कुरा नै आएन।
कतिपय ठाउँमा। अनि कति यो दुईवटा सडक, यो चाबेल जोरपाटी साँगु सडक र नागढुङ्गा त्रिपुरेश्वर कलङ्की नागढुङ्गाको हकमा त अहिले गएको एक वर्ष अगाडि चाहिँ मुद्दा नै फैसला गरेको छ अदालतले। त्यसमा चाहिँ 2-3 वर्षसम्म स्टे अर्डर जारी गरेर लिङ्गरिङ भयो, त्यसले काम गर्न सकेन। अहिले मुद्दा फैसला भयो, मुद्दा फैसला भएपछि नि लामो समयसम्म विस्तृत पाठ आएन। त्यो आएपछि चाहिँ के भइदियो भने भइरहेको एक्जिस्टिङ रोड बाहेक जति पनि एक्सटेन्सन गर्छ त्यसको मुआब्जा दियो भनेर चाहिँ आदेश दिएछ। अनि नेपाल सरकारले, तपाईँले के कुरा बुझ्नुहोस् भने नेपाल सरकारले आफ्नो बजेटले गरेसम्मको कुनै पनि योजनाहरूमा अहिलेसम्म जग्गाको मुआब्जा दिएको छैन नेपाल अधिराज्यभरि नै। विदेशी प्रोजेक्टहरू, जातीय निकायहरूबाट चाहिँ आएका प्रोजेक्टहरू छन्, एडिबीहरू, वर्ल्ड ब्याङ्कहरूबाट चाहिँ आएका प्रोजेक्टहरू छन् भने चाहिँ त्यस्तोमा चाहिँ दिया होला। त नेपाल सरकारको आफ्नै प्रोजेक्ट, यो अहिले हाम्रो काठमाडौँ उपत्यका सडक विस्तार योजनाको नेपाल सरकारको प्योर आफ्नो बजेटबाट बाहर निर्माण, त्यसले गर्दा अहिलेसम्म कहीँ पनि नदिएको हुनाले यसमा पनि दिएको छैन। तर अदालतले के बोलेको छ भने अब चाहिँ एक्जिस्टिङ रोड जो पुरानो रोड छ त्यसलाई त्यो बाहेक विस्तार हुने, एक्सटेन्डेड हुने चाहिँ पार्टको चाहिँ मुआब्जा दिनु भन्दैछ। तर अब त्यसको लागि मुआब्जा दिनलाई त मुआब्जाको व्यवस्था हुनु पर्यो होइन, बजेट व्यवस्था हुनु पर्यो, सरकारले निर्णय गर्नु पर्यो। त्यो एउटा चाबेल जोरपाटी साँगु सडक अथवा त्रिपुरेश्वर कलङ्की नागढुङ्गालाई मात्रै चाहिँ मुआब्जा दिएर त हुँदैन, सरकारले निर्णय गरिसकेपछि त त्यसभन्दा पछिका निर्माण हुने सम्पूर्ण सडक आयोजनाहरू, खानेपानी, सिँचाइ, विद्युत सारामा जनताको जग्गा पऱ्यो भने मुआब्जा दिनुपर्ने हुन्छ। सरकारले निर्णय गर्दा एउटा व्यक्ति चाहिँ चाबेल जोरपाटी साँगु सडकको चारवटा चाहिँ मान्छेलाई मात्रै निर्णय गर्दा त हुँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ जग्गा मुआब्जा दिने भनेको जग्गा किन्ने नै हो। जग्गा किनेर आयोजनाहरू निर्माण गर्न नेपाल सरकारले सक्ने कि नसक्ने, सबभन्दा पहिला त्यो जिस्ट कुरो चाहिँ त्यो हो। त्यो कुरा सक्ने कि नसक्ने भन्ने निर्णय गर्नु त्यो नीतिगत तहको निर्णय भयो, हाम्रो अफिसले गर्दैन त्यो कुरा। नीतिगत तहमा माथिल्लो त्यसले चाहिँ जग्गा किनेर चाहिँ अब चाहिँ बनाउने सक्ने कि नसक्ने, सक्ने हो भने मुआब्जा दिने प्रक्रिया के, कुन निकायले दिने, यी सबै कुराहरू निर्णय हुनुपर्छ। त्यो निर्णय नेपाल सरकारले अहिलेसम्म गरेको छैन। नगरे हुनाले हामीले त्यो अदालतले चाहिँ निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न जान सकेनौँ, पैसै नभएपछि त जान सक्ने कुरा नै आएन होइन। प्लस यो दुईटा रोडको लागि चाहिँ नजिर बनाएर हाम्रा अन्य सडकवालाले पनि ए त्यहाँ के अरे मुद्दा त उनीहरूले पनि दिइरहेछ, त्यसको फैसला हुन बाँकी छ, तर त्यसको निर्णय भइसक्यो, हाम्रोमा त्यस्तै निर्णय हुन्छ, त्यसले गर्दा हामी काम गर्न दिन सक्दैनौँ। मुआब्जा पाइयो भने दिन्छौँ, तर हुँदैन भनेर हाम्रा सबै सडकहरूमा चाहिँ अवरोधहरू सिर्जना भएका छन्। त्यसले गर्दाखेरि हामीले तोकिएको डिजाइन अनुसार, हाम्रो त एउटा डिजाइन हुन्छ नि, त्यो डिजाइन अनुसार काम गर्न सकिएन। तर हामीलाई ठेक्काहरू चाहिँ हामीलाई लागेको छ तोकिएको डिजाइन अनुसार यो अनुसार काम गर्नु पऱ्यो, 20 मिटर यति यति कालोपत्री हुनुपर्छ, यसमा नाली हुनु पऱ्यो, यता फुटपाथ हुनु पऱ्यो, यस्तो बनाउनु पऱ्यो, हाम्रो डिजाइन छ। त्यो अनुसार ठेकेदारलाई हामीले त्यो अनुसार हामीले त्यो ठाउँ दिन सकिएन। दिन नसकेपछि हाम्रो कामहरू डिजाइन अनुसार हुन नसकेपछि त्यसलाई लिङ्गरिङ भएर चाहिँ टाइम चाहिँ लसेस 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 भइरहेको छ।
जुन हजुरले अहिले कुरा उठाइराखेको जुन चाबेल जोरपाटी साँखु सडकको यो चाहिँ अहिले एकदमै यो क्रिटिकल अवस्थामा मन्त्रीहरू पनि जाने, निरीक्षण गर्ने, अनि यो भएन भन्नुको कारण चाहिँ के हो खास?
चाबेल जोरपाटी साँखु सडकको र त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडकको दुईवटा कुरा गरेँ मैले। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा त अलिकति बढी प्रगति भएको छ। यो दुईवटाको मैले अघि नै भने यसको पनि 75 साल के अरे 74 साल असोज 12 गते त्यो फैसला भएको, त्यसमा 75 साल असारमा मात्रै आएर त्यो विस्तृत पाठ अदालतबाट उपलब्ध भयो। त्यसपछि 75 साल साउन 10 गते निर्माण हामीले चाहिँ अब मुआब्जा दिएर चाहिँ सडक बनाउन अहिले तत्काल सक्ने अवस्था नदेखेर नेपाल सरकारले 75 साल साउन 10 गते यथास्थितिमा निर्माण गर्नु भनेर चाहिँ निर्णय गर्दछ। डिजाइन फ्लो गर्न पर्दैन, डिजाइन अनुसार बनाउन सक्ने बनाउनु, नबनाउन सक्ने जति साँघुरो छ जत्रो छ त्यत्रोमा चाहिँ बनाएर कालोपत्रे गरिदिनु भनेको छ। भएको जम्मा 75 साल साउन भएपछि एक वर्ष भयो, त्यसमा चाहिँ वर्षाको बेला थियो, त्यो बेला वर्षामा काम गर्न सक्ने कुरा आएन। त्यसपछि मात्रै हाम्रो निर्माण व्यवसायीले चाहिँ अब फुल फ्लेजमा काम गर्न अवस्था आएको हो। त्यो एक वर्षको बिचमा चाहिँ अलि धेरै प्रगति भएको छ, त्योभन्दा अगाडि प्रगति एकदमै कम थियो, यो एक वर्षको अवधिमा धेरै प्रगति भएको छ। र चाहिँ उसलाई त हाम्रो निर्माण व्यवसायीहरूलाई त हामीले त 2.5 वर्षदेखि 3 वर्षको बिचमा हामीले टाइम ग्याप दिएका थियौँ, टाइम पिरियड। अब त्यो 75 साउन 10 गते मात्रै हामीले चाहिँ अब यता यता काम गरेर भनेर दिएका छौँ, त्यसले गर्दा उसलाई पनि टाइम फ्रेम त केही दिनुपर्ने हुन्छ। अनि भइदियो के, त्यसपछि पनि अदालतले निर्णय गरिसकेपछि के भइदियो भने त्योभन्दा अगाडि हामीले चाहिँ हाम्रो डिमार्केसन वालहरू जहाँ जहाँ खाली जग्गा थियो नि त्यहाँ त डिमार्केसन वाल हाम्रो डिजाइन अनुसार बनाएको थियौँ हामीले ठाउँ ठाउँमा जो जनताहरूले पनि दिएका थिए दिएको ठाउँहरूमा। तर अदालतले अब चाहिँ एक्जिस्टिङ रोडभन्दा बाहेक एक्सटेन्डेडबाट मुआब्जा दिए भनिसकेपछि हामीले डिमार्केसन वाल लगाइसकेको ठाउँमा पनि जनताले काम गर्न दिएन, अदालतले मुआब्जा दियो भनेछ।
मुआब्जा दिए हुनाले यो भागमा काम गर्न पाइँदैन कि त्यही 500 मिटर पुरानो भागमा मात्र काम गर, यो गर्ने भने पहिला उनीहरूले स्वतः स्फूर्त रूपमा दिएको ठाउँमा पनि अदालतले मुआब्जा दियो भनेपछि यो मुआब्जा दियो भनेको छ, त्यसले गर्दा मुआब्जा चाहियो भनेर काम गर्न दिएन। यस्ता ठाउँहरू दक्षिण ढोका, यही रोडको दक्षिण ढोका छ, हरियाली नगर छ, के अरे तपाईँ यो थली बजार जानु भने 5 मिटरको रोड मात्रै छ, सबभन्दा साँघुरो रोडै त्यहीँ छ। थली, डाँची, त्यहाँबाट सलम्बुटा, खुलालटार भने 5 मिटरको मात्रै रोड छ अहिले एक्जिस्टिङ रोड। हेर्नु, त्यो सबैले गर्दा त्यो ठाउँहरूमा हाम्रो फुल फ्लेजमा चाहिँ काम नभयो, खाली भएका ठाउँहरू हाम्रो कन्ट्र्याक्टरले काम गरेको छ, त्यो भएको छैन। तर अब चाहिँ अब जत्रो छ त्यत्रो दिएन भने त्यो डिमार्केसन वाला ठाउँ दिएन भने पनि 5 मिटरको रोड भयो भने 5 मिटरको बनाइदिने गरेर हामीले हाम्रो निर्माण व्यवसायलाई आदेश दिइसकेको छ। हामी एक प्रकारले यहाँबाट चाहिँ उन्मुक्ति हुने हो, किनभने लामो समय 71 72को ठेक्का चाहिँ अब अहिले त 70 भइसक्यो। हेर्नु, यत्रो लामो समय चाहिँ हामी ठेक्कालाई चाहिँ रनिङ गर्न सक्दैनौँ। त्यसले गर्दा कुनै पनि समयमा चाहिँ गर्ने र यो आर्थिक वर्षभित्र चाहिँ हामीले के अरे यो चाहिँ कुनै पनि हालतमा कम्प्लिट हुन्छ। सकेको ठाउँमा चाहिँ हामी डिजाइन अनुसारै, नभएको ठाउँमा जति छ त्यत्रैमा चाहिँ पिच गरेर सम्पन्न हुन्छ।
अब यहाँले भनिराख्दा जनताले नै अब तपाईँको मोबिलाइज त्यो तपाईँको मुआब्जा माग्ने र जनता नै अब तपाईँको आन्दोलन गर्ने बाटो बनेन भन्ने, तर यस सम्बन्धी चाहिँ हामीले त्यही समन्वयकारी भूमिका कतिको खेलेका छौँ? यो
यस्तो हो, समन्वयकारी भूमिका अदालतले मुआब्जा दियो भनेपछि त अब मुआब्जा दिने कुरा त नीतिगत रूपमा चाहिँ नेपाल सरकारले निर्णय गर्नुपर्छ, हेर्नुहोस् होइन। त्यसले गर्दा हामीले गर्न सक्ने कुरा होइन, हामी त जे आदेश दिन्छ त्यही अनुसार गर्नु। पहिला 22 मिटर डिजाइनको हाम्रो रोड थियो, त्यो अनुसार हामीले ठेकेदारलाई बना भन्यौँ, उसले बनाउन सकेटा बनायो, बनाउन नसकेटा चुप लाएर बस्यो, मैले सक्दिनँ भनेर निवेदन दिएको छ, कहीँ क्लेम गरेका छन् कन्ट्र्याक्टरहरूले। अहिले यथास्थितिमा गर भनेपछि यथास्थितिमा काम गर्न भनेर हामीले आदेश दिएका छौँ। अनि यथास्थितिमा गर भनिसकेपछि समस्याहरू के हुन्छ भन्दाखेरि हामीले सर्टेन ठाउँमा हाम्रो चाहिँ 22 मिटरको रोड छ, अनि आएर चाहिँ 18 मिटर होला, कहीँ 15 मिटर होला, त्यस्तो ठाउँमा हाम्रो ढलहरू बनाउनलाई चाहिँ एकदमै प्रब्लम हुन्छ क्या। ढल भन्नाले हामीले स्ट्रोम वाटर ड्रेनेजको हाम्रो पाइपहरू हाल्ने सिस्टम छ, हाम्रो पाइपहरूको काम सिधा गयो भने मात्रै काम गर्छ, त्यसले जाने साथ हामी कहीँ यस्तो कहीँ यस्तो कहीँ यस्तो भएपछि त्यो पाइपहरूले फङ्सन गर्नु पनि गाह्रो हुन्छ। अनि जस्तो कि चाबेल यो बौद्धको एरियामा त पुराना चाहिँ ड्रेनेज सिस्टमहरू चाहिँ पुरा ढल पुरै सर्फेसमा भएको हुनाले त्यही फुटेर अर्को प्रब्लम भयो होइन। त्यसले गर्दाखेरि कहीँ चाहिँ निकासकै प्रब्लम छ, बस्ती धेरै भइसकेपछि के हुन्छ भन्दा पहिला स्वतःस्फूर्त रूपमा पानीहरू बगेर आफू जान्थ्यो भने अहिले त जम्मै घडेरीको रूपमा विकास भइसक्यो, निकासै छैन होइन। यो निकास को चाहिँ प्रब्लम भएपछि समस्याहरू यस्ता छन्। तर जतिसुकै समस्या भयो भने यो आर्थिक वर्ष, अब आर्थिक वर्ष पनि होइन, कम्ती पनि फागुन चैतभित्र यो रोडहरू चाहिँ जे छ जस्तो छ त्यस्तो अवस्था कम्प्लिट हुन्छ।
लागत
अब जनताको मागको कुरामा चाहिँ उहाँहरूका के अरे उसमा संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई चाहिँ उसले प्रयोग गर्न पाउँदा नगर भन्न सक्ने कुरा हाम्रो होइन, होइन। अब यसलाई कसरी जाने भन्ने कुरा चाहिँ त अब एउटा नीतिगत पोलिसीगत निर्णय नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा माथिल्लो निकायलाई हामीले यस सम्बन्धमा हाम्रो तर्फबाट चाहिँ हामीले पहल गरिरहेका छौँ, हाम्रो अवसर। त्यसले गर्दाखेरि अब चाहिँ हामी चाहिँ हाम्रा सडकहरू चाहिँ यो कुनै निर्णय भएन भने यो सहरी सडकहरू यो यस्तो एरियामा चाहिँ थप चाहिँ यो विस्तार गर्ने कामहरू चाहिँ करिब करिब स्टपै हुन्छ।
जुन सडक चाहिँ विस्तार हुँदै गयो, जुन चाहिँ अब सडकको बिचमा रहेका जुन खोला नालामा चाहिँ पुलहरूको चाहिँ विस्तार नहुनुको कारण
पुलहरू यस्तो के हुन्छ भन्दाखेरि यो सडक र पुल चाहिँ अलिकति ठुलो स्ट्रक्चर हो र यसलाई चाहिँ पनि बिस्तारै बनियो, बन्न सँगै गर्न पाएको एकदम राम्रो कुरा हो, तपाईँले निकालेको कुरा होइन। तर यसलाई पनि बिस्तारै चाहिँ एउटा एक फेस चाहिँ सडकको बनेपछि अर्को सेकेन्ड फेसमा चाहिँ पुलहरूको पनि उयो छ। जस्तै कि हामीले बनिसकेको चाबेल जोरपाटी, त्रिपुरेश्वर कल्याणी नागढुङ्गाहरूको भागमा हामीले सर्वे गराइसकेका छौँ, हाम्रो पुल आयोजनाले सर्वे गरेको छ र सायद यो बागमती पुलको हकमा त यही वर्ष चाहिँ टेन्डर हुन्छ होला। यो जोरपाटी नजिकको बागमती पुलको हकमा चाहिँ हामीले अप स्ट्रिममा एउटा पुल चाहिँ बनाउन चाहिँ प्रपोज गरेका छौँ। डाउन स्ट्रिममा चाहिँ अलिकति जग्गाहरू नपुगेर हामीले हुँदैन होला। त्यसमध्ये पाली साँखुतिरको उसमा पनि हाम्रो सर्वे गरिसकेको छ, त्यसको पनि चाहिँ त्यो के छ गर्दैछ। र यसलाई बिस्तारै अब एकैचोटि गर्नमा त मैले भने जस्तो एकैचोटि गर्न भने राम्रो हो, तर बजेटका कुराहरू हुन्छन्, कन्सेन्टका कुराहरू हुन्छन्, धेरै कुराहरूले गर्दा पनि यस्ता कुराहरू हामी एकैचोटि गर्न सक्दैनौँ, बिस्तारै हुन्छ। यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरामा सडक विभाग चाहिँ एकदमै यसलाई चाहिँ सूचित छ र चाहिँ यसले बिस्तारै चाहिँ हामी डिजाइन सिजाइनमा गइरहेको छ, काम हुन्छ।
अहिले चाहिँ पुलहरू कुन कुन पुलहरू चाहिँ निर्माण भइरहेको?
के छ अवस्था,
अहिले यो हाम्रो आयोजना अन्तर्गत त हामी धेरै पुलहरू नै बनाउने निकायहरू हाम्रो धेरै छ। सडक विभाग हाम्रो पुल महाशाखा छ, ठुला पुलहरू पुल महाशाखा आफैले बनाउँछ, ऊ अन्तर्गत 4-5 वटा सेक्टरहरू छ, त्यसको बारेमा तपाईँले पुल महाशाखामा बुझ्न जानु होला। अनि अलि साना पुलहरू डिभिजन सडक कार्यालय छ हाम्रो स्थायी प्रकृतिका सडक विभाग अन्तर्गत। हाम्रो आयोजना अन्तर्गत जम्मा दुईवटा पुल छ, यो तिनकुने बागमती पुलमा र चाहिँ यो धोबी खोला पुलमा, त्यो नेटवर्क आर्च ब्रिज अलिक तपाईँले आर्च देख्नु होला माथि अलिकति नयाँ प्रविधिको पुलहरू छ। त्यसमध्ये यो धोबी खोलाको पुल त करिब करिब हामी 2-3 महिनाभित्र सक्छौँ र एउटाबाट त गाडी चढिसकेको छ, अर्को कुनै ढलान भइसकेको छ। अब अन्य केही स्ट्रक्चर कामहरू बाँकी छ, त्यसलाई स्ट्रेन्थेन गर्ने कामहरू 2-3 महिनाभित्र त्यसले कम्प्लिट हुन्छ। र यो बागमती खोला पुलको हकमा चाहिँ समस्या छ, यो हाम्रो त्यो समस्या धेरै ठुलो समस्या छ, त्यसमा चाहिँ काम भइरहेको छैन, त्यति राम्रो प्रगति भएको छैन।
के छ समस्या,
हामी त उस्तै पऱ्यो, त्यसलाई चाहिँ ठेक्का तोड्नेतर्फ चाहिँ गइरहेका छौँ। हामीले पटक पटक सूचनाहरू प्रकाशित गरिरहेका छौँ कन्ट्र्याक्टरलाई चेतावनी स्वरूप, र चाहिँ सायद त्यो ठेक्का चाहिँ तोड्ने प्रक्रियामा चाहिँ जान्छ होला।
यो कसले गरेको काम,
यो पप्पु कन्स्ट्रक्सन हो। पप्पु कन्स्ट्रक्सनको बारेमा चाहिँ अब धेरै कुराहरू मैले बताउनु पर्ला जस्तो लाग्दैन। यो सबै सार्वजनिक मान्छेहरूले नै उसले कस्तो काम गर्छ के गर्छ भन्ने जानकारी छ। यहाँ पनि उसले प्रब्लम बनायो। अब उसले चाहिँ त्यसले गर्दा हामीले काम गरेर यो 71 सालको ठेक्काको काम हो, सँगै त्यो दुईवटै पुल सँगै हो। एउटा पुल करिब करिब 3 महिना सम्पन्न हुँदैछ भने उसको चाहिँ 20-25 वर्ष पनि काम भएन है।
खासमा देखिएको समस्या चाहिँ के हो त्यहाँनिर?
समस्या भनेको के हो भन्दाखेरि यो चाहिँ केही सामान्य समस्या रहितै बजार एरिया काम गर्दा उसमा काम गर्दा समस्या रहितै भन्ने कुरा त हुँदैन। केही समस्याहरू त होलान्, तर चाहिँ धेरै समस्याहरू चाहिँ सिर्जित समस्या, निर्माण व्यवसायीले काम नगर्ने उद्देश्यले सिर्जित समस्याहरू छन्। अब यो चाहिँ अलिकति नयाँ डिजाइन हो, यसको बारेमा भन्छु नयाँ थोरै नयाँ डिजाइन हो यो पुल होइन, नेटवर्क आर्च ब्रिज भन्छ यो। त्यसभन्दा यो पुल बनाउनुभन्दा अगाडि नेपालमा यस्तो पुल बनेकै थिएन होइन, यो नबन्या हो र यसलाई डिजाइन एन्ड बिल अन्तर्गत प्रक्रिया अन्तर्गत चाहिँ यो बनेको भनेको निर्माण व्यवसायले नै डिजाइन गरेर अनि एप्रुभल गराएर काम गर्ने। त्यसले गर्दाखेरि यो चाहिँ डिजाइन नयाँ पुल भएको हुनाले हामीसँग चाहिँ हाम्रा इन्जिनियरहरूले चाहिँ त्यस सम्बन्धी चाहिँ थ्योरिटिकल ज्ञानहरू त लिए होलान्, तर प्र्याक्टिकल नलेज चाहिँ हामीसँग भएन यसभन्दा अगाडि पुल नबने हुनाले त्यस्तो पुल। त्यसले गर्दाखेरि हामीले चाहिँ यो डिजाइन चाहिँ अलिकति थर्ड पार्टीहरूको पनि एसुरेन्स खोज्यौँ हामीले, जहाँ यस्ता पुलहरू बनिसकेका छन् भने त्यहाँ डिजाइन गर्ने भनेर। त्यसले गर्दाखेरि हामीले चाहिँ यो बङ्गलादेश डिपिएम कन्सल्टेन्ट दुइटै पुललाई डिपिएम कन्सल्टेन्ट बङ्गलादेशले चाहिँ यसको डिजाइन चेक गरिदिया हो। डिजाइन त यहीँ गर्यो, चेक गर्ले गर्यो। त्यसको प्रक्रियामा अलिकति लामो टाइम लियो, विदेशमा पठाउनु पऱ्यो, के गर्नु पऱ्यो, नयाँ प्रविधिको भावनाले अलिकति चाहिँ टाइम चाहिँ हाम्रो यसले नै लस गर्यो। तर
तपाईँको टाइम चाहिँ कति लाग्यो त्यो डिजाइनदेखि?
डिजाइन हाम्रो सुरुमा 6 महिना सम्पन्न गर्ने भन्ने थियो, त्यसमध्ये झन्डै हाम्रो यो डिजाइन स्वीकृति हुँदा यताको पुलको लागि 1 वर्ष कति 15 महिना जति लाग्यो, तल्लो पुललाई चाहिँ 1.5 वर्ष जति लाग्यो। यो अलिकति ठुलो छ होइन, यो डिजाइनले अलिकति हाम्रो अलिक लस गर्यो। प्लस हामीसँग अलिकति चाहिँ आइसकेपछि फाउन्डेसनमा अलिकति प्रब्लम चाहिँ भएको हो होइन। फाउन्डेसन के भइदियो भने तलमाथि त्यही फाउन्डेसनबाट हाम्रा ढल, यो बागमतीको ढल, यता धोबी खोलाको ढल गयो, खानेपानीका लाइन अनि बिजुलीका पोलहरू, त्यो हटाउनलाई नै हामीलाई केही समय चाहिँ लागेकै हो, नलागेको चाहिँ होइन। त्यसलाई हामीले चाहिँ स्वीकार गरेर उसलाई चाहिँ म्याथ थपको प्रक्रियामा हामीले चाहिँ ऊ पनि गरिदिएको, यताकोलाई म्याथ थपेर उसले त्यसपछिका अरू समस्याहरूलाई चाहिँ हल गरेर निर्माण व्यवसायले गर्यो। अब उसकोले चाहिँ त्यसैलाई सानो कुरालाई उसले चाहिँ त्यसलाई ताड बनाएर चाहिँ अनि चाहिँ काम चाहिँ लिङ्गरिङ गर्ने उ गर्ने भयो। प्लस त्यसमा चाहिँ उसले अर्को पनि बदमासी उसको फल्ट चाहिँ के भयो भने अपस्ट्रिमतर्फको हामी पारी तर्फ पुल, त्यो पुलको अपस्ट्रिमको लेफ्ट साइडतर्फको फाउन्डेसनमा उसले चाहिँ डिफेक्ट फल्टी काम गर्यो उसको। त्यो फल्टी काम गर्न चाहिँ करेक्सन गर भनेर चाहिँ हामीले भन्दा भन्दै उसले करेक्सनै नगरेर चाहिँ अहिलेसम्म लामो समयसम्म बिताइदियो। अनि अब उसले चाहिँ त्यसैमा चाहिँ ऊ आफै मुद्दामा मिला जाने गर्ने अनि यसो पत्राचार मात्रै गर्ने, काम चाहिँ नगर्ने गरे हुनाले हामी अब त्यसलाई चाहिँ ठेक्का किन नतोड्ने भनेर हामीले सूचना जारी गरिसकेका छौँ। त्यो भित्र चाहिँ उसले सन्तोषजनक रूपमा चाहिँ आज चाहिँ उत्तर दिएर काम सुरु गर्यो भने केही टाइम पाउला, नभए हामी चाहिँ करिब करिब अन्तिममा ठेक्का तोड्ने प्रोसेसमा गइसकेका छौँ।
यो जुन अब अहिले चाहिँ मैले जुन विकासको काममा ठेक्का तोड्ने अब जुन गर्दाखेरि तपाईँको एउटा गभर्मेन्टलाई पनि लस अनि व्यवसाय पनि लस अनि त्यहाँबाट जुन उपयोग गर्ने उपभोक्तालाई पनि लस हुने अवस्था देखिन्छ कि देखिँदैन?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस्, अब यो लस हुने कुरा त हुन्छ नै, तर यो सबै ठाउँमा 100% जेसुकै व्यवसाय न ठेक्कापट्टा होस् न व्यापार 100% पर्फेक्ट चाहिँ कहीँ पनि हुँदैन। अब गल्ती गर्नेलाई सजाय दिने उ गर्ने भन्ने कुरा चाहिँ हुन्छ। अब यहाँ काम गरेन त्यसलाई सजाय दिएन भनेर हामीलाई नै सबैले ख्याउ ख्याउ गर्छन् फेरि होइन। अब हामीसँग के हुन्छ भन्दाखेरि लिगल राइट्स मात्रै हुन्छ कि हामीसँग हाम्रो देश भनेको कानुनी राज्यले शासित गर्ने देश हो। हामी लोकतान्त्रिक उसमा पद्धतिमा गर्छौँ। हामीसँग लिगल औजारहरू हुन्छ, इक्विपमेन्टहरूले मात्रै हामी कुनै पनि व्यवसायलाई चाहिँ उयो गर्न सक्छौँ। हामी जस्तो चाहिँ सैनिक शासन जस्तो ल्याएर उसलाई जहाँ थुन्ने कुट्ने पिट्ने गर्न सक्दैनौँ। सैनिक शासन भइदिएको भए त त्यसलाई त के के गर्थे के के गर्थे, हेर्नुहोस् सिधै हुँदैन। हामी लिगल राइट अनुसार काम गर्नुपर्ने हुन्छ। हामीले पत्राचार गर्ने हो, काम गर बाबु काम गर भन्ने हो, उसले गर्न खोज्या उसलाई चाहिँ फेसिलिटेट गर्ने हो होइन। हामीले फेसिलिटेट गर्दा पनि काम नगरेपछि बाध्यता भएर चाहिँ हुन्छ। समस्याको कुरा गर्ने हो भने यो दुइटै पुलमा सेम समस्या हो, हेर्नुहोस् सेम समस्या हो। समस्या डिजाइन एन्ड बिल्ड भन्ने साथ तपाईँले के कुरा बुझ्नु पर्ने, उसले डिजाइन गर्नुपर्छ, डिजाइन गर्दा पर्ने समस्याहरू पनि यो यो छ भनेर रिकगनाइज गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ, उसले आफूले गर्न सक्ने समस्याको हल आफैले गर्नुपर्छ, नसके क्लाइन्टलाई भन्नुपर्ने हो। यी सबै कुराहरू त्यो दुइटै पुलमा उसले पनि त्यही समस्या भोग्यो। त्यहाँ पनि डिजाइनको कुरा डिजाइन त्यही हो, यो सेम पुल हो, सेम डिजाइनको पुल हो, अनि फाउन्डेसन निक्लिया समस्या पनि त्यही नै हो। तर उसले आफू लागेर हामीसँग समझदारी गरेर समन्वय गरेर कहाँ पुल सम्पन्न गर्यो एउटा पुल, अर्को पुलमा त्यो गर्यो भनेपछि त उसको नियत चाहिँ खराब भनेको त त्यसै नै प्रमाणित हुन्छ क्या।
यो बिजुली बजारको अलग कन्स्ट्रक्सन जे
यो जेई कन्स्ट्रक्सन है, अब समस्या त उसले पनि भोगिरहेछ बिचरा, उसले पनि नभोगे होइन, तर पनि जसरी पनि पुल चाहिँ ठेक्का लिएपछि सम्पन्न गर्नुपर्छ भन्ने उसको पहिलो एकमात्र उसले चाहिँ अब्जेक्टिभ राखेर काम चाहिँ गर्यो होला। उसका समस्या क्लेमहरू होला, हामीसँग बार्गेनिङ होला, त्यो कुरा छुट्टै हो। हेर्नुहोस् उसका जायज कुराहरू छन् हामी सुनिदिन्छौँ, तर उसले त पुलै नबनाइकन चाहिँ अड्काएर चाहिँ बसिरहेछ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य तिम्रा क्लेमहरू छ भने क्लेम सुनौँला, तर पुल बनाऊ, अब्जेक्ट त पुरा गर्नु पऱ्यो नि। तर उसले त्यो त्यसले गर्दाखेरि त्यो चाहिँ हो छ। तर यो फाइनल ठेक्का तोड्ने भन्ने कुरा फाइनल भइसकेको छैन, यो प्रोसेसमा छ। अब त्यही बिचमा ऊ आयो र काम सुरु गर्यो भने हामीले यो यो गर, यही बिचमा त्यो गरेर आएछ भने त्यो हेरौँला भनेको छौँ होइन। अब भएन भने हामी अन्तिममा
अन्त्यमा अब जुन केही नयाँ आयोजनाहरू के छन्?
होइन। यो नयाँ योजना मैले अघि नै भने यो विस्तारको चाहिँ त करिब करिब यो मुआब्जा र उसको केसले जन मान्छेको यहाँ सङ्गठित तपाईँले सुन्नु होला, यहाँ त विस्तार सडक विस्तार आयोजना पीडित सङ्घर्ष समिति भनेर उनीहरूलाई त एउटा संस्थै बनाइसकेको छ यहाँ त। अनि कहाँ केही भयो भने उनीहरू आउने विरोध गर्ने। त्यसले गर्दाखेरि यो करिब करिब चाहिँ हामी चाहिँ यो मुआब्जा र उसको केसले गर्दाखेरि यो चाहिँ नीतिगत रूपमा नेपाल सरकारले कुनै निर्णय गरेन भने अब चाहिँ विस्तारको काठमाडौँ उपत्यकाभित्र चाहिँ अन्त त भन्न सक्दिनँ, काठमाडौँ उपत्यकाभित्र विस्तारको काम सडक चाहिँ अरू सायद ठप्पै हुन्छ होला। हामीले पनि नयाँ ठेक्काहरू लाउँदै लागेका छौँ, अब पुरानो ठेक्काहरूमा काम गरिरहेका छौँ। यसमा चाहिँ नेपाल सरकारले कुनै एउटा जस्टिफाइड एउटा चाहिँ सन्तुलित एउटा चाहिँ निर्णय चाहिँ गर्नै पर्ने हुन्छ कि मुआब्जा दिएर बनाउँछु भनेर भन्नुपर्ने हो, होइन भने त्यसलाई मुआब्जा नदिने भने त्यहाँ उपभोक्ताहरूलाई कसरी चित्त बुझाउने हो होइन। चित्त त्यो किसिमको एउटा चाहिँ नीतिगत निर्णय नगरिकन गरेन भने हामी चाहिँ विस्तार चाहिँ अब एक्जिस्टिङ रोडको मेन्टेनेन्स सेन्टेनेन्स कुराहरू त हुने नै भयो, तर विस्तारको कार्य चाहिँ करिब करिब ठप्प नै हुन्छ।
जुन मर्वा सडक मेन्टेनेन्सको कुरामा चाहिँ अलिकति किन यो त्यति चाहिँ भए जस्तो चाहिँ छैन, के हो
अब यस्तो मेन्टेनेन्सको चाहिँ कुरा गरौँ भने यसको चाहिँ डिभिजन सडक कार्यालय हो मेन होइन, त्यसले गर्दा मैले चाहिँ नबोलाउँ होला यो, तैपनि मेन्टेनेन्स गरिरहेको छ, नगरे होइन, अब गरिरहेकै छ। तर सबभन्दा मेन तपाईँले के कुरा बुझ्नुहोस् भने काठमाडौँको चाहिँ सडकहरूमा खानेपानी सबभन्दा चाहिँ दुश्मन छ।
खानेपानी
खानेपानी तपाईँले चाहिँ हेर्नु जानु, खानेपानी छोडेर जानु भने रोडभरि जताततै सबभन्दा मेन त्यो गौशालातिर हेर्नु जानुहोस् त पुरै रोड छ। हामी सडक बनाउँछ, खानेपानीले पानी लिक भएपछि त्यो बिजुली बिटुमिनको उसले सर्भेले कामै गर्दैन। त्यसले गर्दा प्रब्लम एकदम खानेपानीको ठुलो प्रब्लम छ। अब यो मेलम्चीको पानी आयो भने त झन् अझ बिग्रा रूपला भन्ने चाहिँ डर भइसकेको छ। यो सडकहरूको हालत के हुने हो। तैपनि यति हुँदाहुँदै पनि काम चाहिँ नभएको होइन, भइरहेछ। तर त्यसको बारेमा डिटेल बुझ्नु पऱ्यो भने मेन्टेनेन्सको सम्बन्धी चाहिँ यो चाहिँ जिम्मेवार निकाय हाम्रो डिभिजन सडक कार्यालय चाहिँ मेन भन उहाँ बुझ्नु होला।
यो तपाईँहरू सबै कुराको लागि चाहिँ एउटा समन्वयकारी भूमिका चाहिँ खेलेको हो के हो?
अब यो त सुन्नुहोस्, यो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नियम उसमा चाहिँ के छ भने सबै काम गर्ने बेग्ला बेग्लै निकाय छ कि, विद्युतको काम गर्ने विद्युत छ, खानेपानी गर्ने गर्छ, सबै निकायहरू बेग्ला बेग्लै छ। अनि प्रत्येक निकायमा जानुपछि उनै आफ्नो ठाउँमा चाहिँ उनै चाहिँ सुपरियर हुन्छ क्या। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ अब यो काठमाडौँ जस्ता यस्ता ठुला सहरी सडकहरूको हकमा एउटा चाहिँ ऊ दिल्लीको जस्तो एउटा बोर्ड, दिल्ली विकास निगम भन्ने किसिमको छ, त्यस्तै किसिमको सर्वे सर्वा सम्पन्न चाहिँ एउटा बोर्ड बनाएर उसले विद्युत टेलिफोन त्यो कार्यक्षेत्रभित्र विद्युत टेलिफोन खानेपानी सबै उसैले गर्ने चाहिँ किसिम किसिमको एउटा चाहिँ बोर्ड डेभलपमेन्ट अथोरिटी चाहिँ बनायो भने चाहिँ तपाईँले भने जस्तो यो चाहिँ एकदम सम्भव छ। होइन भने बेग्लै बेग्लै निकाय भइन्जेलसम्म हामी गफ गरेर विद्युतमा गयो भने सर भइहाल्छ भन्ने हुन्छ, गो हुन्छ। हाम्रो निकाय हाम्रो मन्त्री परिषदमा के अरे को सचिवको उसमा चाहिँ हाम्रो चाहिँ यो समन्वयको एउटा उनी छ, मिटिङहरू पनि बेला बेला बस्थ्यो, अहिले त धेरै भयो, अहिले चाहिँ बसेको छैन मिटिङ होइन। उहाँहरूले बस्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, त्यहाँ बस्दाखेरि सम्पूर्ण निकायले भइहाल्छ, तुरुन्तै हुन्छ भन्ने हुन्छ।
होइन? तर बाहिर निक्लिएपछि अनि त्यो चाहिँ फेरि कार्यान्वयन चाहिँ समस्या छ कि।
त्यो कार्यान्वयन चाहिँ।
मैले अघि नै भने, अब बोल्न मिल्ने नमिल्ने मैले सुरुमै भनेको थिएँ, म अलिक धेरै बोलेपछि फेरि जे पनि बोलिदिन्छु भन्ने कुरा, यो प्रसारण गर्दा एडिट गर्नु होला। यो आफ्नो निकाय चाहिँ आफ्नो ठाउँ सुपेरियर, आफूलाई सुपेरियर ठान्छ कि, सडक विभागले सडकले सुपेरियर ठान्ने हो, खानेपानीले हुन्छ। त्यसले गर्दा मैले भने यो जब चाहिँ काठमाडौँ मात्रै होइन, काठमाडौँ जस्ता हाम्रा चाहिँ अलिकति ठुलो चाहिँ के अरे जनसङ्ख्या बढी चाहिँ भएका सहरी सडकहरूको लागि एउटा चाहिँ टोटल अथोरिटी चाहिँ पावर भएको चाहिँ अथोरिटी निर्माण गर्ने, विद्युत, खानेपानी, टेलिफोन यो गर्ने चाहिँ सम्पूर्ण विकास। भोलि रन बनाइसकेपछिको रन आफूले गर्ला, तर जुन बेलाको निर्माणको चरणको उसमा चाहिँ सबै अथोरिटी उसलाई चाहिँ दिएर चाहिँ बनायो भने चाहिँ यो चाहिँ सम्भव छ। होइन भने हामी एउटा विद्युतको पोल हटाउनु पऱ्यो, बाटा पर्छ, ए हटाइदेऊ न हटाइदेऊ, हाम्रो निर्माण विषयमा काम रोकिरहेको हुन्छ, यहाँ हामी महिनौ दिनसम्म गर्नुपर्ने हुन्छ। खानेपानीको पाइप लिक हुन्छ, ए हटाइदेऊ न, खानेपानी अझ सबभन्दा समस्या त खानेपानी, खानेपानी पैसै छैन भन्छ, पैसै छैन भन्छ। विद्युतले त बरु तै बेसी अलिअलि काम गरिदिन्छ होइन, अब गर्न त खानेपानीले पनि गर्दैछ, मैले फेरि आरोप लाउन चाहिँ भएन साह्रै, तैपनि उहाँको आज चाहिँ हामीसँग पानी पैसै छैन भन्ने चाहिँ उहाँहरूको एकदमै चाहिँ ऊ छ खानेपानीमा चाहिँ, त्यसले गर्दा काम गर्न असाध्यै ढिलो भइरहेछ। अब तर अर्को विषय लिँदा टाइम काम गर्नुभएको छ, तर हामीले सोचे अनुसारको टाइमली चाहिँ फ्रेममा चाहिँ काम नभएपछि के हुन्छ, हाम्रो विद्युत काम निर्माण व्यवसायहरू चाहिँ त गर्छ, उसले त लेबरहरू ल्याएर राखेको हुन्छ, के गरेर राखेको हुन्छ, उसले त पालेर राख्नुहुन्छ, खाना खुवाएर राख्नुपर्ने हुन्छ, के गरेर राख्नुहुन्छ, अनि फटाफट काम गरेन, 2 दिन काम गरेन भने त्यो लेबरहरू अन्त भागिदिन्छ, अनि भागिदिएपछि उसले अर्को फेरि लेबर खोजेर ल्याउन अर्को महाभारत हुन्छ। यी सारा कुराहरू चाहिँ एकदम ब्याकफायर चाहिँ हुन्छ, समस्या चाहिँ छ। अब यसलाई चाहिँ।